सर्वोच्च अदालतले काठमाडौँका नदी तटीय मापदण्ड 20 मिटर बढाउने बारे गरेको फैसलापछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई फैसला कार्यान्वयनको विषयलाई लिएर निशाना बनाइरहेका बेला रासोपाले समेत संघीय सरकारकै योजनामा उभिएको छ। सरकारले सर्वोच्चको फैसलाका विरुद्ध पुनरावेदनमा जाने बताइरहेका बेला प्रतिपक्ष दल रासोपा समेत सरकारकै योजनामा सहमत भएको छ। उसले यो विषयलाई राजनीतिक मुद्दा बनाएर संघ र स्थानीय सरकार बीच द्वन्द्व ल्याउन खोज्नु गलत भएको जनाएको हो। रासोपाले आज एक प्रेस विज्ञप्ति जारी गरेर सर्वोच्चको फैसलालाई लिएर नदी खोला किनारका स्थानीयलाई त्रसित नबनाउन आग्रह गरेको हो। सर्वोच्चको फैसला पुनरावेदनको गर्न वैधानिक बाटो बाँकी नै रहेकाले सरकारवालासँग छलफल गरी संघीय र काठमाडौँ उपत्यकाका स्थानीय तहको साझा धारणा बनाएर पुनरावलोकनका लागि आग्रह गर्नुपर्ने विज्ञप्ति मार्फत रासोपाले जनाएको छ। सर्वोच्च अदालतको निर्णय पुनरावलोकन गरिरहँदा फैसला अनुसार नयाँ मापदण्ड निर्धारण, नयाँ सभ्यता सहित पानीको स्रोत, पुरातात्विक सम्पदा र क्षेत्रको संरक्षण, सौन्दर्यकरण गर्न संघ र स्थानीय सरकारको सहकार्य आवश्यक रहेको पनि रासोपाले जनाएको छ। सर्वोच्च अदालतको फैसलालाई अनावश्यक राजनीतिक मुद्दा बनाउने प्रयासले विधिको शासन र लोकतन्त्रको मर्मलाई प्रहार गर्दै अस्थिरता र अराजकताको पक्षलाई बल पुग्छ, प्रवक्ता मनिष झाले निकालेको विज्ञप्तिमा भनिएको छ। सर्वोच्च अदालतले बागमती र उपत्यकाका अन्य नदी किनारमा बसेकाहरूलाई अन्यत्र स्थानान्तरण गर्न गत पुस 3 गते आदेश दिएको थियो। उक्त आदेशको पूर्णपाठले नदी किनारमा 20 मिटर छाड्ने मापदण्ड अनुचित भएकाले थप 20 मिटर बढाउन पनि आदेश दिएको थियो। सर्वोच्चको फैसला बमोजिम काठमाडौँ महानगरले थपिएको 20 मिटर क्षेत्रमा कुनै पनि संरचना बनाउन रोक लगाएपछि बहस सुरु भएको हो। काठमाडौँ भित्रका खोला नदी आसपास 20 मिटर नदी तटीय क्षेत्र कायम राख्न सर्वोच्च अदालतको फैसला कार्यान्वयनको पक्षमा महानगर उभिएपछि सरकारले समेत त्यो फैसलाको पुनरावलोकनमा जाने तयारी गरिरहेका बेला बालेनले प्रधानमन्त्रीमाथि आक्रोश व्यक्त गर्दै आएका छन्। उनले आफू महानगरको मेयर नहुँदै अदालतले गरेको फैसलामा किन पुनरावेदन नगरेको भनी प्रधानमन्त्री ओलीमाथि नै प्रश्न गरेका छन्। उनले त्यसबेला प्रधानमन्त्री केपी शर्मा ओली नै रहेको बागमतीका मुख्यमन्त्री डोरमणि पौडेल र काठमाडौँ महानगरपालिकामा विद्यासुन्दर शाक्य मेयर रहेको बेला अदालतले काठमाडौँका नदी तटको मापदण्ड थप 20 मिटर कायम गर्न भनेको स्पष्ट पारेका छन्। खासगरी काठमाडौँ महानगरपालिकाले नदीका दायाँ बायाँ थप 20 मिटर क्षेत्रमा नयाँ संरचना नबनाउन सूचना जारी गरेपछि त्यसको विरोधमा प्रमुख दलका नेताहरू नै वक्तव्यबाजीमा उत्रिएका छन्। यसको विपक्षमा नेकपा एमालेका विभिन्न तहका नेता तथा संगठनहरू छन्। यस्तै नेपाली कांग्रेस र नेकपा एकीकृत समाजवादीका नेताहरूले समेत संसदमै यस फैसलाको पुनरावलोकनमा जानुपर्नेमा जोड दिएका छन्। उपमेयर सुनिता डंगोल सहित एमालेबाट निर्वाचित वडा अध्यक्षहरूले मेयर बालेनलाई सर्वोच्चको फैसलाको पुनरावेदनमा जानुपर्ने भन्दै ज्ञापन पत्र समेत बुझाइसकेका छन्। कांग्रेस सांसद एवं पूर्व सहकारी विकास मन्त्री अर्जुन नरसिंह केसीले पनि यस्तै अभिव्यक्ति दिए। सर्वोच्चको आदेश कार्यान्वयन भए विद्रोह हुने चेतावनी समेत उनले दिएका छन्। विक्रमसम्म 2068 वैशाख 9 मा जनहित संरक्षण मञ्चका तर्फबाट वरिष्ठ अधिवक्ता प्रकाश मणि शर्माले दायर गरेको रिट निवेदनमा सर्वोच्चमा 13 वर्षसम्म बहस र छलफल भएको छ। पछिल्लो पल्ट न्यायाधीशद्वय डाक्टर आनन्द मोहन भट्टराई र विनोद शर्माको इजलासबाट यो मुद्दा टुङ्गियो। गत वर्ष पुस 3 मा भएको निर्णयको पूर्णपाठ साउन 1 मा सार्वजनिक भयो। सोही निर्णय कार्यान्वयन गर्ने क्रममा काठमाडौँ महानगरपालिकाले नदी तटका दायाँ बायाँ थप 20 मिटरमा नयाँ संरचना नबनाउन सूचना जारी गरेको हो। तर साबिकको 20 मिटरको मापदण्डमा 20 मिटर थप्ने गरी आदेश भएको यो पहिलो पल्ट होइन। न्यायाधीशद्वय डाक्टर आनन्द मोहन भट्टराई र सपना प्रधान मल्लको इजलासले 2076 साउन 20 गते 12 बुँदे आदेश जारी गर्दै नदी तटको मापदण्ड थप 20 मिटर कायम गर्ने भनेको थियो। तत्कालीन आदेशकै बेहोरामा थप व्याख्या सहित फैसलाको पूर्ण पाठ आएको देखिन्छ।